एक सुका टल्केको राम्रै छु क्या म्याडम नि पल्केको। मेरो सेरे आँखा धेरै धेरै ऐनामा हेर्दा आँखा रातो रातो, तरुनीको फेसन देख्दा उठ्छ मेरो सातो। या या।
गाउँको झारपातलाई पन्छाउने हिरो नै भयो क्यारे।
भयो भयो।
एउटा दुईटालाई त लात मार्नु पाइएला नि।
अनि दाजु तपाईँको चस्मा त तल तल झरेछ त। नाम मनोज विक, म सर्दी सुनैमा बस्छु, वार्ड नम्बर 3। म श्री दिपेन्द्र उच्च महाविद्यालयमा पढ्छु, 7 बीमा। म एउटा गीत गाउन गइरहेको छु आफ्नो प्रतिभा देखाउनको लागि। नाम मेरो सेरे आँखा धेरै धेरै ऐनामा हेर्दा आँखा रातो रातो, तरुनीको फेसन देख्दा उठ्छ मेरो सातो। या या। बोतलको पानीले आँखा सल्काई सानीले, इज्जत गयो पिउने बानीले। ऱ्यापे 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 सर जति ट्यापे, आजकलको म्याडमहरू हुन थाले काली, दिउँसो पनि हेर्नुपर्छ लाइट बाली बाली। या या। बोतलको पानीले आँखा सल्काई सानीले, इज्जत गयो पिउने बानीले। जाडोको टाइममा स्कुल जानुपर्ने, बिहान बिहान आउँदा हिलोमा डुब्ने, न हिँड्नुपर्छ राति ज्यान फाली फाली, भाइसँगै साथी मिलेर आऊ गीत गाउने त्यही माथि। या या। हुन्छ त नि। बोतलको पानीले आँखा सल्काई सानीले, इज्जत गयो पिउने बानीले। वाह।
अर्को पनि गर।
अर्को ल ल।
अर्को पनि गर ल।
हे पानीभित्र एक सुका टल्केको, एक सुका टल्केको, राम्रै छु क्या म्याडम नि पल्केको, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। सानो छु म बेलौती साह्रो छ, बेलौती साह्रो छ, भर्खर पर्दा फकाउनै गाह्रो छ, छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
कठै वरि लै लै होइन यो दाजुहरू नमस्कार छ है। अब आफू त पारे पर्यो। वास्तवमा मलाई हजुरको नाम चाहियो।
मेरो नाम रामु।
ल रामुजी, तपाईँको कोट कालो, टोपी ल्याम्चो ल्याम्चो, जुत्ता रातो रातो, पाँच चाहिँ कस्तो कलरको बन्ने होला त? तिनवटा रङ मिसिएको कलर होइन, कलर मिसिएको एउटा पार्ट लाउन आउनु भएको छ। त्यसको लागि हजुरलाई पनि सर्वप्रथम नमस्कार नै गरिदिने होला नि होइन। अब त्यसपछि त अरू भन्नु के नै पो छ र, अब आफू पनि हिरो बहिनी भयो, गाउँको झारपातलाई पन्छाउने हिरो नै भयो क्यारे।
भयो भयो।
एउटा दुईटालाई त लात मार्नु पाइएला नि। ल त्यहाँभन्दा धेरै नभन्नु होला है त।
अरू के के आउँछ भाइ? गर न गर। अरू कुन कुन आउँछ?
अनि उसको के अरे त्यो 1914 1914 भन्या भन्नै भन्या भन्नै गरिरहेको र भन्छु।
गर गर।
कस्तो धेरैजनाले हेर्न आउनु भएको छ, म त भुटुकै लाजले मरेँ। अब अरू त के नै भन्नु छ र होइन। अनि दाजु तपाईँको चस्मा त तल तल झरेछ त, यस्तो चस्मा लगाउने भए त म पनि लाउँथेँ नि, आँखा बिग्रेछ भनेर पो लाउन दिएको। त्यति तल लगाउने भए त मैले दिँदै दिँदैन, हुँदैन हुँदै हुँदैन, म मान्दै मान्दैन, हुँदैन, यसरी त हुँदै हुँदैन, ल हुँदैन। अनि अङ्कल जाडोमा त कोटको ताक त लाउनु पर्छ, अनि ताक किन नलाउनु भयो? ताक त नलाइकन त म त दिँदैन, त्यो जाडोमा यसो ज्यान तताउनको लागि दिन थाले हो, तपाईँलाई दिइभ्याएको पनि हो। तपाईँले ताक नलाएपछि मलाई त्यो पटक्कै दिन मन लागेन, पटक्कै दिन मन लागेन, हुँदैन, अब यसरी त हुँदै हुँदैन। अनि दाइ तपाईँको कपालको फेसन कसो अनि भन्दाखेरि यसो दुःख नमानिदिनु होला होइन। अनि यति छोड्ने यतिमा मात्रै बाँध्ने के त जुरेली फेसन हो?
गर गर।
अनि दाइ तपाईँले बाला त लाउनुपर्छ, एकचोटि बाला देखाइदिनुहोस् त। होइन अलि माथि निकालेर।
ल ल ल ल ल।
कता विदेशबाट भेनाले ल्याइदिएको त होइन।
कमसेकम सुनको त ल्याइदिन पर्ला। अनि मेरो बाला त देख्नुभएछ नि, मलाई माफ गरिदिनु। अब अरूको बिलले हान्न त मजै आउँछ, आफ्नो चाहिँ यस्तो।
प्लास्टिकको।
अब प्लास्टिकको के प्लास्टिकको लबरको हो, मलाई चाहिँ ओछा देखिन्छ ल।
त्यो पनि भेनाले ल्याइदिएको जस्तो छ त।
भेनाले दिदीले बिहा गर्ने उमेर छैन, भेनाले कहाँबाट ल्याइदिएछ नि।
ल ल, सही छ है ल।
अर्को गर अब अर्को।
ड्रेस छैन फेरि?
ड्रेस छ, आज धोएको भएर यही भयो नि लाएर आइदिएको।
ड्रेस पुरा छ नि?
खिचिरहनु भयो। ल ल, ठिक छ ठिक छ।
सर्ट प्यान्ट टाई यताउति।
टाई त बेला मौका मात्रै त लाउने।
अँ दियो दियो केटोले।
जाँचमा त शनिबार मात्रै छुट्टी हुन्छ, अब मैलो भइहाल्छ।
त्यही बेलामा धुन पऱ्यो, शुक्रबार गएर धुन पऱ्यो। स्कुलमा सकभर ड्रेस ल्याएर आउने।
धोएर सुकाए अब त लाउन पर्दैन, मैलिन्न होइन।
मिठो गीत गाइदियो।
हिरो हुन त्यत्तिकै सजिलो छ त।